नेपाल लगातार दोस्रो पटक आईसीसी T20 विश्वकपमा छनौट। सन् 2026 को फेब्रुअरी मार्चमा भारत र श्रीलङ्कामा हुने आईसीसी T20 विश्वकपका लागि नेपाल छनौट भएको छ। नेपालले लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक T20 विश्वकपमा स्थान पक्का गरेको हो। यसअघि नेपालले सन् 2014 र सन् 2014 को T20 विश्वकपमा प्रतिस्पर्धा गरेको थियो। ओमानमा भइरहेको एसिया EAP छनौटमा शीर्ष 3 भित्र पर्ने पक्का भएसँगै नेपालले अर्को वर्ष हुने T20 विश्वकपमा टिकट पक्का गरेको हो। यो छनौट अन्तर्गत सुपर सिक्सका शीर्ष 3 टोली T20 विश्वकपमा पुग्ने प्रावधान छ, जसमा आज युएईले सामोआलाई 77 रनले पराजित गरेपछि नेपालको शीर्ष 3 स्थान पक्का भएको हो। नेपालसँगै घरेलु टोली ओमान पनि T20 विश्वकप 2026 का लागि छनौट भएको छ। सुपर सिक्सको बाँकी दुई खेलअघि शीर्ष स्थानको ओमान र दोस्रो स्थानको नेपालले 6-6 अङ्क छ। अब अर्को एक टोलीले मात्र 6 अङ्क जोड्न सक्ने भएपछि नेपाल र ओमान विश्वकपमा पुगे। नेपाल र ओमानले आजै राति प्रतिस्पर्धा गर्दैछन्। दुवै टोली विश्वकपमा पुगेपछि आज हुने खेल छनौटको च्याम्पियन बन्ने निर्णायक हुनेछ। आज ओमानसँग खेलेपछि नेपालले अन्तिम खेलमा शुक्रबार सामोआसँग खेल्नेछ। ओमानले भने अन्तिम खेलमा शुक्रबार जापानसँग प्रतिस्पर्धा गर्नेछ। अब युएई र जापानमध्ये एक टोली एसिया कपमा अब युएई र जापानमध्ये एक टोली एसियाबाट विश्वकपमा पुग्नेछ। जापान र युएई बीचको निर्णायक खेल भोलि हुँदैछ। जापानका लागि भोलिको खेल जितेर मात्र पुग्दै अन्तिम खेलमा ओमानलाई समेत हराउनु पर्नेछ। युएईलाई जापानलाई हराउनुको विकल्प भने छैन। अहिले नेपाल विश्वकपमा छनौट भएसँगै नेपाली खेलाडीहरूलाई बधाई र शुभकामना दिनेहरूको ओइरो लागेको छ। कप्तान रोहित कुमार पौडेलले समेत आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेर नेपाली राष्ट्रिय क्रिकेट टोली विश्वकपमा छनौट भएको जानकारी गराइसकेका छन्। त्यसैगरी क्यान सचिव पारस खड्काले पनि सिङ्गो नेपाली क्रिकेट टोलीलाई बधाई दिएका छन्। अहिले सामाजिक सञ्जालमै भनौँ एक किसिमको खुसियाली छाएको छ। त्यसैगरी अर्नाले पनि खेलाडीहरूलाई केही रकम सहयोग गर्ने बताइसकेको छ। उसले क्यानलाई पनि केही रकम दिने भनेर जम्मै 1 करोड 2 लाखसम्मको रकम दिने बताइसकेको छ, पुरस्कार दिने। उसो त क्यान अर्नाले छनौट भइसकेपछि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको थियो। नेपाल विश्वकपमा छनौट भएसँगै नेपाली क्रिकेट समर्थकहरू निकै उत्साहित भएका छन्।